तल अर्को गाडी बिजोग भएर आउँदैछ फेरि। हो, बाटो यस्तो छ नि राम।
अन्त न ड्राइभरहरूलाई त
आउँदैछ है, आउँदैछ आउँदैछ।
त्यो रोटी मुछ्दाखेरि प्याताक्ल पेटी हुन्छ, त्यस्तै हुन्छ।
गाह्रो छ नि गुरुबालाई पनि। बिस्तारै जानु होला, नडराइकन।
बिस्तारो त।
यस्तै हो बाटो। ल, अहिले हामी सिङ्गापुर पेट्रोल पम्प अगाडि आएको छौँ। पानी चुने क्रम उस्तै छ। निन्द्रा लाग्यो? खै उमो, हाम्रो उमो। मम्मी त्यहाँनिर। खोइ चस्मा लाउने कालो आँखा फुटेको मान्छे। निन्द्रा लाग्यो? दिन्छु मान्छे सुतेको सुतेको हो। अल राइट गाइस है, के छ? ल, फाइनली हाम्रो कहीँ पुग्यो अहिले हामी, थाहा छ? त्यही अवसरमा अब यता हामी पुग्नु पनि त्यहाँ माथि डाँडा हो यार। उयो माथि डाँडा कतिखेर पुग्नु हो यहाँ।
यो माया म।
सो हे गाइस है, welcome back to my new day, new vlog and good morning सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो एकदम लङ टाइम पछाडि चाहिँ आज मैले भ्लग स्टार्ट गरिरहेको छु होइन। आज मैले भ्लग स्टार्ट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि आज हाम्रो फिदिमदेखि ताप्लेजुङसम्मको यात्रा छ। अनि हामी सब परिवार चाहिँ अब यसो आज समय मिलाएर यसो घुम्नको लागि, दर्शनको लागि जाँदैछौँ। यहाँ केटाहरू सबै रेडी भइसकेका छन् अघि नै लुम्फाबुङदेखि होइन।
एकदम एकदम। केही भन्नु छ भने भन्नुहोस्, पत्रकार साइमलाई तपाईँहरूको लागि एकदम तम तयार।
साबी, हेलो।
एकदम उत्कृष्ट लागिरहेको छ है।
अनि
अब घर पनि एकदम दामी लागिरहेको छ, एकदम एकदम है।
अनि आज चाहिँ वेदर अब अलिकति पानी पर्ला पर्ला जस्तो भएर पानी त परिरहेको छ खुरुखुरु नै है। अब यहाँ हामी मात्र नभएर अरू पनि हुनुहुन्छ, सो अरूहरूलाई पनि देखाउँछु तपाईँलाई है। आज हाम्रो फिदिमको भ्यू चाहिँ यस्तो छ ल, हुस्से लागेर होइन, वरिपरि टक्कसँगले आकाश खुलेको खुलेको जस्तो छ, तर पानी सिम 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 गरिरहेको छ। पानी चाहिँ स्योर पर्छ पक्कै पनि। त्यही हो। ल, अब हामी खानासाना खाएर, खाना खाएको तिमीहरूले? हँ, आउलु अलिअलि खाऊ भात, पस्केर पस्केर खाऊ यहाँनिर। यहाँ बहिनी पनि रेडी होइन, मम्मी पनि आइपुग्नु भएको छ। मम्मीले फेरि के बोकेर आउनुभयो? ल, अब हामी मम्मी ताप्लेजुङ जानुभएको छैन अगाडि योभन्दा अगाडि?
गएकै छुइनँ र त, छोराले लान्छ भने जान्छु भनेर आएको नि।
घरदेखि लसुनहरू बोकेर आउनुभएको रहेछ। एक खाना खाऊ लु।
खाना मैले अघि खाएर आएको।
हो, अब म मात्र खानु खाना। ल, अब खाना खाएर हामी रेडी भएर निस्किनु पर्ने हुन्छ, एकदम लेट भइरहेको छ है। जाउँ ल, पानी त खतरा परिरहेको छ त अझै है। हामी पछाडि, ल हामी पछाडि बस्ने हो। लु बस्नु सबैजना, अब हामी चल्दिने हो। दाइ हजुर, किन? हँ, किन? हँ, गाडी बस्दा किन खाँदैछ?
भरे बास बस्दा।
माथि पाउँछ त।
कहाँदेखि ल्याउँछ? सीता नानाकोमा?
अब तल जाउँ न गाडी, तल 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 किन हुन्छ।
आलुबारीमा।
भने त त्यही हो नि, हो कि?
हजुर, हेलो गर्नु।
हेलो।
आज यात्रा सफल रहोस् होइन।
हजुर, अब यस्तै हो।
आलगाडीमा रोक्नु अरे।
कसले?
मम्मीले भन्नुभयो। ल जाऊ, बस। अहिले हामी जोरपोखरी आइपुगेको सकेको छौँ होइन, तर पानी चाहिँ डेन्जर परिरहेको छ कि हेरौँ न। पानी रोकेर जस्तो छैन आज। यो गाडीको चाहिँ यो ट्याङ्की चुकेले गर्दाखेरि अब यहाँ टाल्ने कुरा भइरहेको छ। अनि भरेको तेल सबै सकिएछ। अनि त्यही हो, यो पानीले गर्दाखेरि चाहिँ समस्या हुने भयो कि कत्रो पानी परेको, पानी रहँदैन पनि। पानी परेको परेकै परेको परेकै काबु भइसक्यो। हेर्नु न कस्तो साह्रो पानी पर्दैछ। के गर्दैछ माथि दुईजना। ल, अब हामी जोरपोखरीबाट सिधै कहाँ पुगेर रोक्छौँ होइन। पानी त होला जस्तो छैन आज। पानीहरू गाडी भिज्दै भिज्दै आइरहेको छ नि, पानीमा भिज्दै भिज्दै है गाडीहरू। ल, अहिले हामी सिङ्गापुर पेट्रोल पम्प अगाडि आएको छौँ। पानी चुने क्रम उस्तै छ। निन्द्रा लाग्यो? खै उमो, हाम्रो उमो। मम्मी त्यहाँनिर। खोइ चस्मा लाउने कालो आँखा फुटेको मान्छे। निन्द्रा लाग्यो? दिन्छु मान्छे सुतेको सुतेको हो।
ल कान्छा।
हजुर।
ताप्लेजुङमा गएर ट्याङ्की बनाएरै जानुपर्छ ल।
ट्याङ्की चुन्नु रोकिएन? अनि अब तेल लाउनु नलाउनु नि?
अब यति नै, यहाँ यति नै लाउँ, ताप्लेजुङ पुगिहाल्छ नि तेल।
नरिस चुको चुको छ है।
अहिले अलिक खाँदेर रोकियो, रोक्नु चाहिँ टोइलेट गएर आउँ ल।
तेल चुहेर बिजोक भयो, बिजोक भयो, तेल चुहेर बिजोक भयो। ल अब जान। ए होइन, मान्छे होइन रहेछ, खतरा प्र्याङ्क भएको म। शिरीषको रुख है के कस्तो दामी रहेछ है, होइन? होप्स छ। पेट्रोल पम्प यहाँ पनि रहेछ। अब हामी सिधै ताप्लेजुङ पुगेर के ट्याङ्की टाल्ने कुरा भयो होइन, अहिले नआउने भयो त के यार। पानी कस्तो पानी नरोकेको यार। यहाँनिर दामी भ्यू देखिरहेको छ पारिपट्टि यार। कस्तो भयो आज त गाडी मजाले कुदाउनै पाएको छैन, गाडीमा मजाले भ्यू खिच्नै पाएको छैन क्या, बस अलिकति अप्ठ्यारो भइरहेको छ। ऊ तल हुँदै जानुपर्ने हामी यता तल, यहाँ तल हुँदै भ्यूहरू कस्तो बवाल देखिरहेको छ है। ठाउँ त्यसै राम्रो छ नि यार। राइट, जाउँ जाउँ जाउँ, अब ढिलो गर्नु हुँदैन। अब तेल चुको चुकै छ, अब उता गएर टाल्नुपर्छ। हामीले अब यहाँनिर यसो पूजासुजा गऱ्यो होइन, सामान्य अब धुपसुप बालेर काबेली खोलासम्म छौँ अहिले हामी। यो काबेली खोलाको पुल चाहिँ तरिसकेको छौँ हामी सबैजना अगाडि। हामी लास्ट सिटमा बसेको छौँ। पानीले भिज्यो अलिकति, पानी आज नरहने रहेछ, पानी यति धेरै पानी परिरहेको छ है, बिजोकै हुने भयो आज। अब त्यहाँ धुप बाल्ने ठाउँ चाहिँ त्यहाँ पारिपट्टि रहेछ। अनि यसो अब तपाईँहरूले पनि अब कतिलाई थाहा छैन होइन, यो भिडियोबाट तपाईँहरूलाई थाहा भइ नै हाल्छ सबै कुरा है। साबिक ल, अब हामी काबेलीमा खाना खाने कुरा थियो, तर अब भएन। हामी एकैचोटि अब गाडी पनि बनाउने भन्ने हिसाबले चाहिँ अब ताप्लेजुङसम्मै पुग्छौँ। अनि गाडी साडी बनाएर अब खाना पनि त्यहीँ खान्छौँ, अनि त्यस पछाडि मात्र फेरि यात्रा सुरु गर्छौँ। अहिलेको लागि भने चाहिँ अल राइट गाइस है, के छ ल, फाइनल्ली हाम्रो कहाँ आइपुग्यो अहिले हामी थाहा छ? ताप्लेजुङ आइपुगिसकेको छौँ। अनि चिसो है। ओ my God, के हो, मैले त यादै गरेको थिइनँ यस्तो बाबा। ओहो के हो, हिमाल छ त त्यहाँ त यार, हिउँ परिरहेको छ त माथि। यता देखिने ठाउँ चाहिँ कुन ठाउँ हो मलाई थाहा भएन क्या ठ्याक्कै। अब यसमा सबै कुरा थाहा हुन्छ, तर बबाल छ यार। आमामा कस्तो दामी देखेको है, हिउँ परिरहेको रहेछ नि त त्यता त। अघि देखाएको थियो बाबा। अनि हाम्रो अङ्टुले यता हुनुहुन्छ, मम्मीहरू हामी सबजना। दिपा यता हेर्नु न, हिउँ हेर्नु, हिउँ परिरहेको छ।
खै
यो पारि, यहाँदेखि उता देखिने हिमाल चाहिँ कुन होला नि? ऊ पानी हेर्नु त माथि डाँडामा।
अब आइस होला नि पुरै।
कस्तो दामी देखेको छ। ऊ माथितिर हेर्नु त यता।
ए त्यहाँ माथि माथि उतातिर हेर्नु न, ऊ उता त्यस्तोतिर पनि बस्ती बस्छ र सन्जय।
बसिहाल्छ नि मान्छे, किन बस्दैन? नबस्ने कुरा हुन्छ त है, होइन?
माथितिर
तर कस्तो दामी देखेको क्या, मलाई चाहिँ सही लाग्यो यो ठाउँ चाहिँ।
हिजो मेरो भन्नेले।
ल अब बस्दा बस्दा अब खाना पनि आइपुगिसकेछ। केटाहरू पर बस्यो, हामी चाहिँ यता बस्यौँ ल मजाले, मम्मीहरू माथि। ओहो यो भात त दिन्छौँ, माम नखाने होइन? डेभिड माम नखाने? वेटिङ चाहिँ अलिक धेरै नै भयो होइन। अब गाडीको समस्या बनाउनुको अहिले होइन, 3 बजिसक्यो, गाडी आउँदैन है। अनि गाडीको टालटुल हुँदैछ अरे, अझै टाइम लाग्ने अरे। हामी चाहिँ यसो ताप्लेजुङ बजारतिर अब यसो घुम्दैछौँ त्यही अवसरमा। अब यता हामी पुग्नु पनि त्यहाँ माथि डाँडा हो यार, उयो माथि डाँडा कतिखेर पुग्नु हो? यहीँ 3 बजिसक्यो, उकालो हिँड्नुपर्छ सानो होइन। गाडी बनाउनु कत्रो टाइम लागेको हो, यो के हो यार, तनाव छ। कहाँ रहेछ त्यो ठाउँ चाहिँ होइन? ऊ माथि जाउँ एकचोटि।
कहाँ माथि?
अँ होइन, माथिबाट हेरौँ यसो।
के छ?
अब आएको बेलामा झट्ट आकाश चाहिँ हल्का खुलिरहेको छ, भरे पानी पऱ्यो भने झन् समस्या आइपर्छ कि है।
भरे हिँड्ने बेला पानी पऱ्यो भने।
टेन्सन हुन्छ नि त।
यस्तै बेला हिँड्दा
यति बेला हिँडेको भए आनन्द आउँथ्यो। ओ my God, बाटो धेरै गाह्रो छ है।
बहुत बहुत।
सेट। ओहो हो हो, गाडी फसिरहेको छ।
देखाउन यता यता। एकदम गाह्रो भइरहेको छ है।
ओहो हो, गयो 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 गयो।
अगाडि हेर,
देखाउन पछाडि गएर देख्छ नि,
हेर्नु न बाटो त।
पछाडि गएर क्या, पछाडि गएर पछाडि गएर देख्छ त।
हो? देखिन्छ? बाटो यस्तो छ क्या, राइट। ल गाडी हिँडिरहेको छ, यस्तो छ बाटो यस्तो।
हिँड्ने कि एकछिन तपाईँ सक्नुहुन्न भने एकछिन ओह्रालो। एकछिन हिँडेर पुग्छ उतै। एकछिन ओह्रलिने नि अब।
कृपया नडराउनु होला।
एकछिन ओह्रलिने कि?
हिँडेर झन् ढिलो हुन्छ, कहिले पुग्नु कहिले पुग्नु हुन्छ हिँडेर त।
एकछिन रोकिदिनु न।
ओहो बाटो त गाह्रो छ।
रोकि नै राख्नुपर्छ क्या।
छामा डराउनु भएको? दिपा
ड्राइभरले।
डर लागेको छैन?
यहाँ थुरथुर कामिसकेँ म, हेर्नु
डराउनु पर्दैन, के हुँदैन।
म डराइसकेँ अब।
ठिकै हो, माथि गाडी फेरि एउटा गाडी चाहिँ ओह्रालोमै फसिरहेको छ।
अन्त अनि उतापट्टि तान्नुपर्छ नि त। यिनीहरूले झ्यालहरू कता कता के गरेको छ हेरिदिनु है, फेरि अहिले तिमीहरू चाहिँ बाठी हुँदै नखोला एकछिनमा।
ल गुरुबा आउनुभयो, बल गरौँ त अब।
त त्यो किन बाठी हुँदै झ्याल खोलेपछि भयो? खोलेको होइन।
निस्क्यो निस्क्यो निस्क्यो।
Final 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 final.
हो सेट।
निस्को निस्को निस्को।
उता अर्को गाडी बिजोग भएर आउँदैछ फेरि। हो बाटो यस्तो छ नि, राम
अन्त न ड्राइभरहरूलाई त
आउँदैछ आउँदैछ आउँदैछ,
माटो त्यो रोटी मुछ्दाखेरि प्याताक्ल प्याती हुन्छ त्यस्तै हुन्छ।
गाह्रो छ नि गुरुबाहरूलाई पनि।
यसरी अगाडि पनि झन् खट्टा, अगाडि झन् खतरा।
गाडी नहल्लाऊ है।
अगाडि उपर फसिरहेको छ,
मैले
उपर हेरौँ, बिजोक हरि बिजोक।
पुरा टाउको हल्लाउँदैछ भुइँ भुइँ भन्दा त्यो हेर न खुसी हुँदैछ क्या निकाल्यो भनेर दिन्छु अहिले झर। हेर न त्यो यो यात्रीहरू चाहिँ के भएको सघाउँछ है।
बिस्तारै जानु होला नडराइकन,
बिस्तारो त।
यस्तै हो बाटो।
भाइ
उपर अर्को गाडी आउँदैछ।
भिड छैन।
ल अब हामी सानो फेदी आइपुग्दाखेरि निकै रात परिसकेको देख्न सकिन्छ होइन। अगाडिको दृश्य यस्तो छ हाम्रो टोली। अब हामी उकालो जानुपर्ने हुन्छ सबैजना।
जय नेपाल।
ल अगाडि अगाडि, म पछाडि पछाडि। ल दिपा जाडो भयो? छ्यामालाई जाडो भएको छ कि छैन?
जाडो हल्का।
ल अब उकालोमा जिउ तातिन्छ। ल अब हामी बिस्तारै उँभो जान्छौँ, निकै रात परिसक्यो।
घन्टी लग्नु हो।
घन्टी लगिनँ मैले, उयो लगेँ त्रिशुल, एउटा त्रिशुले भइहाल्छ भोलिको लागि। अनि यस्तो रहेछ हुस्से लागेर, अघि दिउँसो त निकै खुलेको थियो, अब रात पर्दै गयो नि त, यस्तो भइसकेको छ, साँझ साँझ भइसक्यो है। सबैजना अगाडि, म पछाडि, सबैलाई बाटो लाउनु पऱ्यो नि त। अब म ठुलो मान्छे हो, अभिभावक यहाँ सबैभन्दा ठुलो।
क्यामेरामा त कभर परेन।
अब हामी बिस्तारै लाहौ, निकै अँधेरो पो हुन्छ कि उकालो त।
टस बस्नुपर्छ होला, टस।
टस। ल अब यहाँदेखि हामी बिस्तारै उँभो लाग्छौँ है। अब भने चाहिँ
ल बाई बाई, देखाउँ न। बाई बाई, अब जानुपर्छ।
बाई बाई। ओहो अब मजा आउने भयो हिँड्नु उकालो। आहा
त्यो भन्दाखेरि यसले हात लेख्दै बिजायो।
हावा चिसो चिसो, अब हिँड्नु मजा आउने भयो त है। लु ढोगेर मनदेखि नै ल राम्रो यात्रा गरौँ ल है।
हामी चाहिँ कता जान्छ
हामी पाहुना माथि। ओहो गाला सेप गर है, गाला सेप गर, गाला फुटेर भोलि। ल डेभिड हिँड्नु गाह्रो हुँदैन नि।
स्टिल बडीमा त कहाँ
त्यसलाई गरम भयो होला बेलुका तिनजना आउँछ।
ल ए डेभिडले झोला बोकाएको,
म जस्तै बिचरा मान्छेले
ठिक छ। अङ्कल उभे हिँड्नु हो? ए
आमाहरू यस्तो सानो बच्चाहरू यसो नसक्नेहरूलाई हेल्प गर्ने
ए हुन्छ,
पर्दा
होइन ठाउँ ठाउँ मात्र, ठाउँ ठाउँ मात्र रहेछ यस्तो, तर यो माथिसम्म भयो भने चाहिँ अझै राम्रो हुन्छ है।
छोटो छ, धेरै छैन।
साइम निकै रात पऱ्यो है।
हजुर एकदम।
ओहो ल है ल, सबैलाई ढोगिकन उँभो लागौँ। मम्मी आउनु है। अब घोडाको बिरामी चट्टै चट्टै हुन्छ कि कतै,
निको हुने भयो।
सबैजना ठिकैबाटै हो।
हामी सबै फिदिमबाटै आएको हो नि। ल हेर्दा हेर्दा निकै पो रात परिसकेछ त। खै साहेब हो बिस्तारै अब है। है नानु है साबिक, स्ट्रगल हो क्या, स्ट्रगल हो यो।
हो, रिजल्ट भोलि राम्रो पाउँछौ तिमीले। से ल, अब हामी गन्तव्य नजिक नजिक पुग्न लाग्यौँ। कति धेरै मान्छे हुन्थ्यो, सबै गइसक्नुभयो। हात चिसो भएको मम्मी? चाबी कहाँ पुग्यो त्यसलाई यसोमा व्यवस्था गर्ने बेला आउँछु। ल जम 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 बिस्तारै यसो हिँड्छु। के खाएको? Dairy milk. हो भयो। हजुर ल, अहिले हामी ठुलो फेदी आइपुगेको छौँ होइन। धेरै गाह्रो भएर कष्टको साथ हामी दुईजना चाहिँ अब यसो बजार भ्रमणको लागि आएको छौँ। कस्तो दामी रहेछ यता। आउने त माथि ए थाहा हो मलाई। ल सुनसान रहेछ यार। ए होइन कि पहिला हामी बसेको यता चाहिँ हो, यहाँ चाहिँ हो। यो थियो क्या, यहाँनिर आएको फुकेर बस्ने ठाउँ थियो, यहाँ माथि हो। ल यहाँको हल्का हेरिदिनु त, यस्तो यस्तो चिजहरू आउँदा चाहिँ यहाँनिर चट्ट लगाएर दामी दामी है। ल झ्यापलाई यो बजारको दृश्य हो सानो होइन। निकै रात परिसकेको छ नि त। अब खानासाना खाएर आराम गर्नुपर्ने हुन्छ। यसो हामी बजारतिर यसो घुम्नको लागि निस्केको छौँ। भोलि पनि अब यहीँसम्म रहेछ, यहीँदेखि समाप्त हो, यो लास्ट हो। यहाँबाट माथि केही पाउँदैन भनेर लेखेको रहेछ यहाँ बोर्डमा। रातभरि केही देखेन।
यो अन्तिम दोकान रहेछ होइन?
अन्तिम फर्क्यौँ है अब। ल यसै सामानहरू पाउँछ यहाँतिर।
यहाँनिर भोजन गर्नु पऱ्यो भोलि बिहान।
भोलि अब तर तल सानो फेदीमा पाउने सामानहरू त धेरै है। सुनसान पनि भइसक्यो होला। तल चाहिँ यो होला रहेछ हामी बसेकोमा।
हामी भन्यो
यता अहिले सुनसान, अहिले यता सुनसान छ। ल अब हामी हाम्रो वासस्थानतिर हामी ब्याक हुँदैछौँ होइन। यहाँतिर पनि देखाइदिउँ न हल्का टक्कसँगले। ओहो मालाहरू यहाँनिर रहेछ, चट्ट चट्ट दामी दामी रुद्राक्ष माला।
जाउँ फोटो खिच्नु उता उभिएर खिचौँ।
कहाँ फोटो खिच्ने? राम्रो कालो राम्रो आउँदैन अहिले, भोलि दिउँसो राम्रो आउँछ। अलि रात
दिउँसो कहाँ बत्ती बल्छ?
लाइट आउँदैन क्या, लाइट राम्रो दिँदैन अहिले। फोटो त खिच्दा हुन्थ्यो नि होइन।
लाली गुराँस
साँच्चै है। ओहो लाली गुराँस कस्तो दामी।
देख्नु भएको थिएन।
तर रहेछ यार, भोलि पक्कै पनि माथि माथि अलिअलि भेटिन्छ होला है, I guess होइन। हाम्रो बस्ने ठाउँ निकै तलै हो है।
खाना के वाट खाना खाना साधारण कि चिची पापा?
ए के को सानो के चाहियो?
चिची पापा।
चिची पापा के खान्छ भोलि पूजा गर्ने मान्छेले? हामी एकदम भेज हो, भेजिटेरियन।
ए अँ, त्यसो भने चाहिँ रक्सी खाने चाहिँ हुन्छ।
यहाँ भिडियो बन्दैछ है।
होइन त, होइन, अरू मान्छेले रक्सी खाँदा हुन्छ, हामी किन चिची पापा खाँदा हुँदैन?
ल ए ल
उता चाहिँ
नै
एकछिन बाँध्नु छ।
टाउको दुख्छ क्या, निन्द्रा नपुगेर।
यहाँ पनि छ है, चट्ट दामी। सुत्नुपर्छ नि, बिहान उठ्नुपर्छ छिटै।
गएर अब पासवर्ड माग्ने है।
ल खाना त आधी बनाइसकेछ त, केटाहरू थपै थपै छ नन स्टप।
को हो? म त एकछिन खाइरहेको छु।
दिपा खाना खाने पुग्यो? खाना भएको? छामालाई खाना भएको? खाना खाउँ है अलिअलि। मैले त यो फर्स्ट हो, भर्खर खाना सुरु गर्दैछु म। डेभिड हाँस्यो त पहिलोचोटि खाएको। यो अचार ल्याइदिनु न यहाँनिर ल,
सरी।
ल्याइदिनु ल, हुन्छ। अलिकति तरकारी ल्याइदिनु न मलाई ल। ल अब खानासाना खाएर आराम गर्नुपर्ने हुन्छ है। ओके।
आराम त।